यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता मोरङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका उम्मेद्वार मिनेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत छ, नमस्कार। र अहिलेको अवस्थामा डाक्टर साहब अब निर्वाचनमा होमिनु भएको छ होइन, 79 मङ्सिर 4 मा तपाईँले विश्राम लिनुभएको थियो।
त्योभन्दा उचित।
नेपाली कंग्रेसको आजको अवस्था कस्तो छ, मतदाताले के भन्छन् गाउँघरमा?
मलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अरूतिर खास ज्ञान छैन। तपाईँलाई पनि यो पक्का थाहा छ, धेरै लामो समयदेखि पत्रकारिता गर्नुभएको छ। निर्वाचनको बेलामा हामी यसरी आफ्नो निर्वाचन क्षेत्रतिर मात्रै ध्यान हुन्छ कि बाँकी देशको बारेमा खासै जानकारी हुन, सामान्य रूपमा यसो पो होला भन्ने अनुमान बाहेक हुन। त्यसैले म उपयुक्त पात्र हुन्न देशभरिका बारेमा के छ माहौल भनेर सोध्नका लागि। म आफ्नो क्षेत्रको बारेमा
डाक्टर साहबको आफ्नो क्षेत्रको बताउनुहोस्, तपाईँको क्षेत्रमा के छ अहिले अवस्था नेपाली कंग्रेसको?
म एकदम आत्मविश्वासका साथ काम गरिरहेको छु। साथीहरू ऊर्जाशील रूपमा खट्नु भएको छ। हामी विश्वस्त छौँ कि हामीले सफलता प्राप्त गर्दछौँ। जसरी 74 सालमा साथीहरूको सहयोगबाट मलाई असाध्यै अप्ठ्यारो बेलामा दुईटा कम्युनिस्ट पार्टीहरू एमाले र माओवादीले वाम गठबन्धन बनाएर चुनाव लडेको बेला हामी असाध्यै धेरै भोटले तल थियौँ। तर पनि साथीहरूको ऊर्जाले म नयाँ थिएँ ठाउँमा, त्यो बेला उहाँले मलाई सफल बनाउनु, विजयी बनाउनु भयो। त्यसरी यहाँका साथीहरूसँग, यहाँका मतदातासँग मेरो अत्यन्त ठुलो भरोसा छ। त्यसैले सफलता निश्चित रूपमा प्राप्त हुन्छ भन्ने लाग्छ। तर सँगसँगै यति चाहिँ मैले भन्नुपर्छ कि देशभरि नै होला सायद, जसरी पुराना होइन नयाँ भए जो भए पनि हुन्छ भन्ने खालको विचार पनि सम्प्रेषित भएको छ। त्यसले निश्चित रूपमा निर्वाचन क्षेत्रहरू प्रभावित त हुन्छन् नै। हामी कहाँमा केही प्रभाव निश्चित रूपमा छ, तर त्यो प्रभावलाई बिस्तारै हामीले चिर्दै जान सक्छौँ भन्ने कुरा साथीहरूको पनि आत्मविश्वास छ, म पनि त्यो देखिरहेको छु।
नेपाली कंग्रेसले आफूलाई रिफर्म गर्यो होइन, विशेष महाधिवेशनबाट गगन थापा नेतृत्व आयो नेपाली कंग्रेसको नेतृत्वमा, उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर तपाईँहरू निर्वाचनमा होमिनु भएको छ। कंग्रेसले 165वटै क्षेत्रमा सिङ्गल आफ्ना मात्रै उम्मेद्वार उभ्याएको छ। यो पछिल्लो समयको एउटा राम्रो प्रयासका रूपमा पनि धेरैले हेरेका छन्। आज कंग्रेसको अवस्था विशेष महाधिवेशन पछाडि नेपाली कंग्रेसमा देखिएका कैयन मतभेदहरू, मतान्तरहरू, यसले केही प्रभाव पारिरहेको छ?
अलिअलि त छ, तर बिस्तारै सबै निर्वाचन क्षेत्रमा त्यसको प्रभाव कम हुँदैछ होला। मलाई लाग्छ कि देशभरिका साथीहरूले एउटा सन्देश निश्चित रूपमा बुझ्नु भएको छ। काङ्ग्रेस झन्डै झन्डै फुटको डिलमा पुगेको थियो। काङ्ग्रेस एकताबद्ध रहन सक्छ कि सक्दैन भन्ने थियो। पहिले विशेष महाधिवेशन हुँदा उचित हुन्छ कि अनुचित हुन्छ भन्ने बहसमा हामीहरू थियौँ नै। त्यो बहसमा पनि तीन थरी मत थियो। विशेष महाधिवेशन हुनु हुँदैन, विशेष महाधिवेशन हुनुपर्छ र विशेष महाधिवेशन हुने र नहुने, गर्ने र नगर्ने बिचमा एउटा समाधानको खोजी गर्नुपर्छ। तिनै थरी मतका बावजुद विशेष महाधिवेशन सम्पन्न भयो। त्यस पछाडि झन् अब उक्त पार्टी मिलाउन गाह्रो पो होला भन्ने भएको थियो। तर विशेष महाधिवेशन भएपछि जो साथीहरूले त्यसलाई सम्पन्न गर्नुभयो, विशेष महाधिवेशनमा निर्वाचित सभापति गगन थापा र उहाँको केन्द्रीय कार्य समितिले सबै काङ्ग्रेसलाई समेटेर, काङ्ग्रेस जेसुकै मत रहे पनि त्यो सबैलाई समेटेर निर्वाचनमा जानुपर्छ भन्ने मान्यता राख्नुभयो र शेरबहादुर देउवाको नेतृत्वमा रहेका साथीहरू सबैले पनि पार्टी निर्वाचनमा जाँदा एकताबद्ध हुनुपर्दछ, पार्टीभित्रका विवादहरू पर्खिन सक्छन्, तिनलाई अहिले टुङ्गोमा पुर्याउन सकिएन भने ठुलो लाग्नु भयो, तर पार्टी एकताबद्ध भएर निर्वाचनमा जानुपर्छ भन्ने मान्यता नै राख्नुभयो। त्यसको परिणामस्वरूप 165 नै क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ। सबै उम्मेदवारले गगन कुमार थापाको हस्ताक्षरबाट टिकट लिनुभएको छ। कुनै पनि ठाउँमा विद्रोह भएको छैन, विद्रोह भएको छैन भन्ने नै कुरा ठुलो प्रमाण के हो भन्दाखेरि सबै सोचका काङ्ग्रेसहरू, मेरो तीन थरी सोच भन्ने एउटा समयको त्यो तीन थरी सोचकै काङ्ग्रेसहरू सबैजना एकताबद्ध भएर एउटा मात्रै उम्मेदवार 165 निर्वाचन क्षेत्रमा प्रस्तुत गरेर त्यही उम्मेदवारहरूलाई, रुखछाप बोकेर आएका उम्मेदवारहरूलाई निर्वाचित गराउने काममा जुट्नु भएको छ। केही टिकटको बारेमा ठिक भयो भएन भन्ने विषय रहला, छ पनि होला, तर त्यसका बावजुद
धेरैको चित्त दुख्या छ नि त होइन, कङ्ग्रेस कार्यकर्ताहरू नेताहरूको चित्त दुख्या छ होइन, कतिपय चर्चित अनुहारहरूले पनि टिकट पाएका छैनन्। 106 जना नयाँलाई तपाईँहरूले टिकट दिनुभयो, उहाँहरूको भूमिका के रहने भन्ने खालको प्रश्नहरू छन् नि होइन।
होइन, त्यो कुरालाई मैले अस्वीकार गरेन, तर मैले तपाईँलाई यति मात्रै भन्छु कि विशेष महाधिवेशनको प्रक्रियासँग असहमत भएर अदालतमा पुग्नुभएका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समेत 165 निर्वाचन क्षेत्रमा रुखसाप लिएर निर्वाचनको प्रतिस्पर्धामा सहभागी भएका उम्मेदवारहरूलाई सहयोग गर्छु भन्नुभएको छ। त्योभन्दा अन्यथा कसैको पनि अभिव्यक्ति आएको छैन। त्यसैले यो विवाद अहिले रहेन। काङ्ग्रेसमा टिकट वितरणका बारेमा के भयो कसो भयो आजको समीक्षाको विषय होइन। त्यसैले विशेष महाधिवेशन पक्षधरले टिकट पाएको छ भने पनि विशेष महाधिवेशन पक्षमा नरहनेले सहयोग गरिरहनु भएको छ। विशेष महाधिवेशनमा संलग्न नहुनुभएकोले टिकट पाउनु भएको छ भने पनि विशेष महाधिवेशन पक्षधरहरूले सहयोग गर्नुभएको छ। विशेष महाधिवेशन हुने र नियमित महाधिवेशन हुने बिचमा विवाद हुनु हुँदैन भन्ने पक्षले टिकट पाएको छ भने पनि बाँकी सबै साथीहरू सहयोग पुर्याइरहनु भएको छ। मैले मेरो निर्वाचन क्षेत्रमा त्यो अनुभूति गरेको छु। केही सुरुमा निश्चित रूपमा साथीहरूलाई चित्त बुझाउने विषय रह्यो होला, मौका पनि रह्यो, अरूतिर पनि रह्यो होला भन्ने अनुमान गर्छु। तर त्यो विषय आज छैन। निर्वाचनमा हामीले एकताबद्ध भएर जानुपर्छ भन्ने मान्यता रह्यो र अहिले काङ्ग्रेसका उम्मेदवारहरू सबै खाले विचार छ नि त, त्यो विचारहरू भोलि विभाजित हुन्छ भन्ने मानसिकताबाट होइन, निर्वाचनपछि पनि एकै ठाउँमा जम्मा हुन्छौँ भनेर हो। त्यति मात्रै होइन, काङ्ग्रेसका 275 उम्मेदवारमध्ये 165 जनाले गगन कुमार थापाको हस्ताक्षरको टिकटबाट उम्मेदवारी हुनुभएको छ। 110 जना समानुपातिक उम्मेदवारहरू शेरबहादुर देउवाको हस्ताक्षरबाट निर्वाचन आयोगमा उहाँहरूको नाम दर्ता भएको छ उम्मेदवारका रूपमा। त्यसैले यो झट्याउँदाखेरि असहज परिस्थिति हो, तर असहज परिस्थितिका बावजुद हामीले काङ्ग्रेसभित्र उम्मेदवारीमा जे जसो छ त्यसलाई अहिले बिर्सेर काङ्ग्रेस एकताबद्ध हुनुपर्छ। काङ्ग्रेसको आन्तरिक कुरालाई हामी पछि पनि सम्बोधन गर्न सक्छौँ। त्यसैले काङ्ग्रेसलाई बहुमत दिनुहोस्, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ भनेर प्रस्तुत भएको छौँ नि त। त्यसैले काङ्ग्रेसमा आन्तरिक जीवन के छ भन्ने विषय अहिलेको विषय भएर काङ्ग्रेसको आन्तरिक जीवन, काङ्ग्रेसको बहुमतको सरकार बनाउने, काङ्ग्रेसको नेताको प्रधानमन्त्रीत्वमा अगाडि बढ्ने कुरा स्पष्ट रूपमा छ। मैले गगन थापाको हस्ताक्षरको टिकट लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्दाखेरि नै मैले यो कुरालाई नैतिक रूपमा स्वीकार गर्नुपर्छ कि उहाँको नेतृत्वको सरकार निर्माण हुन्छ भन्ने कुरालाई स्वीकार गरेर म निर्वाचनमा सहभागी भएको छु।
नेपाली कङ्ग्रेसको एउटा नारा छ नि अहिले, अब कि बार 100 पार होइन, नेपाली कङ्ग्रेसले 100 पार गर्न सक्छ।
त्यसैले
डाक्टर साहब, तपाईँ त देशको समग्र राजनीति बुझ्नुहुन्छ, यहाँले भन्नु म क्षेत्रको मात्रै होइन ज्ञान राख्छु आजको दिनमा भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले कतिवटा सिट ल्याउन सक्दछ अहिलेको अवस्थामा? ठुलो पार्टी बन्छ, पहिलो दल बन्छ?
मैले यति भन्न सक्छु कि मोरङ क्षेत्र नम्बर 2 मा हामी सफल हुन्छौँ। बाँकी 104
देशभरिको तपाईँलाई चासो छैन, चिन्ता छैन डाक्टर साहब? तपाईँ त प्रभावशाली नेता हो नि त नेपाली कङ्ग्रेसको।
चिन्ता छैन भनिनँ, तपाईँले मेरो कुरा सुन्नु भएन। सुन्नुहोस् खेमजी, मैले भने बाँकी 164मा पक्का 99 पुऱ्याउनुहुन्छ भन्ने लाग्छ मलाई। तर मलाई जानकारी छैन, जानकारी नभइकन 99 पुग्छ कि अझ बढी हुन्छ मलाई जानकारी छैन नि त, बढी पनि होला। त्यसैले मैले यति भन्छु, 100 पुग्ने कुरा केन्द्रबाट निर्वाचनलाई परिचालन गर्नुभयो साथीहरू सबैले आकलन गरेर भन्नुभयो होला र त्यसमा सहयोग चाहिँ मोरङ 2 नम्बर क्षेत्रका जनताले मतदाताले पुर्याउनुहुन्छ भन्ने मैले विश्वास आश्वस्त गर्न चाहन्छु।
डाक्टर साहब, तपाईँ जतिको मान्छेले त देशभरिका होइन उम्मेदवारहरूलाई विजयी गराउनका निम्ति आह्वान गर्ने कुरा, देशभरि दौडधुप गर्ने कुरा होइन, तपाईँको लेभलले त कङ्ग्रेसलाई पहिलो पार्टी कसरी बनाउन सकिन्छ भन्ने विषयमा पो लाग्नु पर्यो नि त होइन?
होइन, अहिले हेर्नुहोस् भन्दाखेरि मलाई जुन किसिमको जिम्मेवारी दिनुभएको छ त्यही किसिमको जिम्मेवारी म काम गरेको छु। मलाई मोरङ क्षेत्र नम्बर 2 मा साथीहरूलाई एकताबद्ध गरेर काङ्ग्रेसलाई विजयी बनाउनुपर्छ, त्यसका लागि तपाईँलाई जिम्मेवारी दियो, तपाईँको नेतृत्वमा पार्टी निर्वाचन हुने त्यो काम सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्ने कुरा मेरो जिम्मेवारी हो। त्यो सँगसँगै छेउछाउमा फोन गर्ने अरू जिल्लाका साथीहरूले पनि, अरू उम्मेदवार साथीहरूले पनि यहाँ भनिदिनुहोस्, यहाँ भनिदिनुहोस् भन्नुभएको छ, त्यो काम गरे। तर मूलत मलाई मोरङ क्षेत्र नम्बर 2 कै जिम्मेवारीमा केन्द्रीय नेतृत्वले पठाएको छ नि त।
भाद्र 23 र 24 गतेको जेनजी मुभमेन्टपछि नेपालको राजनैतिक अवस्था अलिकति फरक र तरल अवस्थामा रह्यो। फागुन 21 गते निर्वाचन तोकिसकेका छ। कतिपय दलका नेता भन्दैछन् आज भयरहित वातावरण हुन सकिरहेको छैन, थ्रेटहरू छन्, अपमानहरू भइरहेको एउटा परिस्थिति छ होइन। निर्वाचनमा पनि सत्तासँग नजिकहरूले चाहिँ सुरक्षा अङ्गहरूलाई दुरुपयोग गरेर परिचालित बनाइएका छन् भन्ने जति पनि विषयहरू आज आइरहेका छन्, निर्वाचन फागुन 21मा भयरहित वातावरणमा र शान्तिपूर्ण ढङ्गले हुने कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ डाक्टर साहब?
अहिलेसम्मका त्यस किसिमको घटना त भएको छैन, तर मैले तपाईँको यो कार्यक्रम मार्फत निर्वाचन आयोगको प्रशासनको ध्यान आकृष्ट गर्न सक्छु भने म यति चाहिँ भन्छु कि अलि बढी आश्वस्त गर्नुपर्छ है। अब यो काममा आचार संहिताको विषयमा मैले के के कुरा आछ मलाई उजुरी यहाँको निर्वाचन आयोगमा पनि परेको छ। प्रचार हामीले गर्ने अवधि त 4 गतेदेखि सुरु हुन्छ नि त, होइन? हामी घर दैलोमा जान सक्छौँ, मतदातासँग कुराकानी गर्न सक्छौँ, आफ्ना विचारहरू राख्न सक्छौँ, तर त्योभन्दा अर्को तरिकाले त अहिले प्रस्तुत आचार संहिताले दिँदैन नि। त्यसको बावजुद केही दलहरूबाट त्यो उल्लङ्घन भएको छ। त्यो बारेमा निर्वाचन आयोगको ध्यान आकृष्ट गर्दाखेरि पनि त्यो खाले तदारुकता देखिया छैन एउटा। दोस्रो कुरा आर्थिक विषयमा पनि अहिले रहेको पद अथवा साबिकमा रहेको पदलाई दुरुपयोग गर्ने प्रवृत्ति अत्यन्त गम्भीरता साथ प्रस्तुत भएको छ। त्यो कुराका बारेमा विभिन्न पटक निर्वाचन आयोगको यहाँको कार्यालयमा पनि कुराकानी पुगेको छ। मैले आफै त गएर भनेको छैन, कचपच उहाँ धेरै म संलग्न भएको छैन, तर उहाँले ध्यान त दिनुपर्दछ कि साबिकमा रहेको पद र अहिलेको पदलाई दुरुपयोग गरेर म यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर अथवा साबिकमा आफ्नो नेतृत्वमा रहेका पदाधिकारी जो अहिले पनि पदाधिकारी छन्, आफू नरहँदा पनि ती पदाधिकारीहरूलाई दुरुपयोग गरेर राष्ट्रको स्रोत साधनलाई व्यक्तिको निर्वाचनको लागि प्रयोग गर्ने प्रवृत्ति हामी कहाँ पनि अलिक बाक्लैसँग देखिया छ, अलि गहिरो साथ देखिया छ। त्यसका प्रति निर्वाचन आयोगको ध्यान केन्द्रित हुन पर्दछ। म त्यसमा चाहिँ अझ पनि निर्वाचन आयोगले काम गर्न सकेका छैन। अरूतिर पनि त्यस्तै होला, कस्तो होला मलाई थाहा छैन, मैले अनुमान गर्छु त्यस्तै होला।
डाक्टर साहब, अब देशले निकास पाउँछ। अबको यस फागुन 21 को निर्वाचनपछि देश चाहिँ एउटा स्थिर राजनैतिक अवस्थामा जान्छ। निर्वाचन आयोगले दल दर्ताको समय खोलिसक्दा 26वटा दल दर्ता भएछन्, च्याउ जस्तै दलहरू छन् होइन। अझ पनि हामी एकदम स्थायित्व अमन चयन कायम गर्न सक्छौँ यो देशमा। अब चाहिँ सुशासन कायम हुन्छ, संविधान संशोधनदेखि लिएर राज्यले चाहिँ एउटा स्थिरता पाउँछ भन्ने खालको विषयमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
यो पालि 100 पार गर्छौँ भनेर तपाईँहरूको नारा होइन भनेर मलाई प्रश्न गर्नु नि अघि।
हो हो।
हामी त्यही विश्वासका साथ त्यही आह्वान गर्दै आम नागरिकका बिचमा प्रस्तुत भएको छौँ, आम मतदाताका बिचमा प्रस्तुत भएको छौँ। त्यसैले हामी आफ्नो जो प्रस्ताव बोकेर आम नागरिकका बिचमा, आम मतदाताका बिचमा पुगेका छौँ, हामी आफै त्यसमा विश्वस्त भएरै पुगेका हो नि। हामी आफ्नो आकलनबाट त्यो सम्भव छ र त्यो हुन्छ भनेर प्रस्तुत भएको हो नि त। त्यसैले स्थिर रूपमा स्थिर सरकारको चरणमा पुग्छौँ भन्ने मान्यताबाट हामी निर्वाचनमा पुगेका छौँ। फेरि हेर्नुहोस्, स्थिर सरकार दिन्छ भन्ने मान्यताले निर्वाचनमा अलिकति सहज पनि बनाउँछ भन्ने कुरा प्रमाण 74 सालको निर्वाचन जसमा म प्रतिस्पर्धा गरेँ, त्यो निर्वाचनमा दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर वाम गठबन्धन गर्नुभएको थियो। उहाँहरूले हामी सरकार बनाउँछौँ, स्थिर सरकार बनाउँछौँ, 5 वर्ष सरकार दिन्छौँ भन्नुभयो। हामीहरू एक्लै जसो चुनाव लडेका छौँ, हामीले भन्न सकेनौँ। मैले आफ्नै निर्वाचन क्षेत्रमा पनि निर्वाचन प्रतिस्पर्धाखेरि मलाई मत दिनुहोस्, विजय गराउनुहोस् भन्ने मेरो साथीहरूले त्यही किसिमको प्रस्ताव प्रचार गर्नु, हामी सरकार बनाउँछौँ, स्थिर सरकार दिन्छौँ, बहुमत प्राप्त गर्छौँ भन्ने प्रचार गर्न सकेनौँ। दुईटा प्रचारको अभियानमा भएको पृथकताका कारणले त्यो बेला वाम गठबन्धनले राम्रै सफलता प्राप्त गर्यो। त्यसैले आम नागरिकलाई स्थिर सरकार खोजेको छ, आम नागरिकले भ्रष्टाचार उन्मूलन खोजेको छ, आम नागरिकले सुशासन खोजेको छ, आम नागरिकले विकास निर्माणको काम अगाडि बढोस् भन्ने चाहन्छ, आम नागरिकले तिनै तहका सरकारहरूको समन्वयबाट विकास निर्माण अगाडि बढोस् भनेको छ। त्यो काम गर्नका लागि स्थिर सरकार र एउटा स्पष्ट सोचका साथ सरकार बन्छ भन्ने देख्दाखेरि विश्वास झन् गाँजिएर जान्छ, बढेर जान्छ, विस्तारित भएर जान्छ र त्यस अर्थमा बहुमत प्राप्त गर्नका लागि सहज हुन्छ। त्यही विश्वास र त्यही मान्यता अनुसार हामी अगाडि बढेको छौँ। त्यति मात्रै होइन, जेनजीको विरोध प्रदर्शन पछाडि जसरी देशभरि असाध्यै गहिरो र व्यापक निराशा छ भन्ने कुरा प्रमाणित भयो, त्यो निराशा र गहिरो र व्यापक निराशा पछाडि देशले परिवर्तन खोजेको छ भन्ने कुरालाई स्वीकार गरेर त्यो परिवर्तन आत्मसात गर्दै, जनताको आवाजलाई आत्मसात गर्दै काङ्ग्रेसले आफूलाई पृथक रूपमा प्रस्तुत गरेको छ। तपाईँले तुलना गरे हुन्छ, त्यो बेला गठबन्धनमा भएका दुईटा दल, प्रधानमन्त्री त्यसो बेला रहनुभएको केपी ओली र नेपाली काङ्ग्रेसलाई तुलना गर्नु भने केपी ओलीको पार्टी नेकपा एमाले आजको दिनमा होइन 75% हामी नेतृत्व बदल्दैनौँ, हामी जे थियो हिजो त्यही ठिक छौँ। बिचमा अभिमत गुमाइसकेको प्रतिनिधि सभाको नयाँ निर्वाचन आवश्यक थिएन, त्यसैले हामी पुरानै नेतृत्वलाई अझ बलियो पार्टीको समर्थनको आधार प्रस्तुत गर्दै जनताका समक्ष प्रस्तावित गरेका छ। त्यसको सट्टा हामीले भन्यौँ भने त्यो होइन, हामीले जनताले चाहेको परिवर्तनको आवाज र आकांक्षालाई बुझेका छौँ, त्यो परिवर्तनको आवाज र आकांक्षालाई नेतृत्व गर्न सक्छौँ भनेर हामीले आफ्नो प्रस्तावलाई जनताको बिचमा प्रस्तुत गरेका छौँ। हामीले एउटा मात्रै अरू थुप्रै अनुभव छ, 2007 सालदेखिको हालसम्मको हरेक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको छ। तपाईँले भन्नुहोला कि माओवादी सशस्त्र विद्रोह, मैले पछिल्लो चरणको सम्झाउन चाहन्छु कि माओवादी सशस्त्र विद्रोह त सुरु भएको थियो संसदीय व्यवस्थाको विरुद्धमा, अनि हामीहरू सरकारमा थियौँ। काङ्ग्रेसले सबैभन्दा महत्त्वपूर्ण मानेको, नेपालका लागि उपयुक्त मानेको संसदीय व्यवस्थाको विरुद्धमा सुरु भएको सशस्त्र आन्दोलनलाई, सशस्त्र द्वन्द्वलाई पनि एउटा बिन्दुमा पुगेपछि अब सीमाभन्दा बाहिर पुग्यो, देशले शान्ति खोजेको छ भनेपछि हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले त्यो सशस्त्र विद्रोहलाई शान्ति प्रक्रिया मार्फत देशको मूलधारको राजनीतिमा लिएर जानु। त्यसैको आधारबाट उहाँले सुरु गरेको राजनीतिको आधारबाट संविधान सभाको निर्वाचन सम्भव भयो। पहिले संविधान सभाले संविधान बनाउन नसक्यो भने दोस्रो संविधान सभाबाट संविधान बन्यो। त्यसैले अहिले पनि जेनजीको आम विरोध प्रदर्शन पछाडिमा अभिव्यक्त भएको मतलाई काङ्ग्रेसले त्यसलाई आत्मसात गरेर, त्यसलाई नेतृत्व गरेर देशले खोजेको परिवर्तन, जेनजीले खोजेको परिवर्तन, त्यो निराशालाई सम्बोधन गर्ने किसिमले अगाडि बढ्न सक्छ भन्ने मान्यता अनुरूप आफूलाई नयाँ रूपमा प्रस्तुत गरेको छ। त्यसै अनुसार सरकार बनाउँछ भन्ने आत्मविश्वास प्रस्तुत गरेको छ। त्यसैले मलाई गहिरोसँग विश्वास छ कि आम नागरिकले, मतदाताले हाम्रो प्रस्तावलाई स्वीकृत गरिकन एउटा स्थिर सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा, गगन थापाको नेतृत्वमा बनाउने कामका लागि हामी अनुमोदित हुनेछौँ यो निर्वाचन प्रक्रियाबाट।
हस् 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 डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, मलाई अवसर दिनुभयो त्यसका लागि।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री, मोरङ क्षेत्र नम्बर 2 का उम्मेद्वार मिनेन्द्र रिजाल।
यो हो नेपाली रेडियो नेटवर्क।